7th CSIT cricket टुर्नामेन्टको आज पाँचौँ दिन हामी अहिले क्रिकेट मैदान पुलचोक क्रिकेट मैदानमा छौँ र यो टुर्नामेन्ट 2 वर्षपछि हुन भइरहेको छ अहिले। जुन क्रिकेट इतिहासको CSIT cricket इतिहासको सातौँ यो टुर्नामेन्ट हो र यो टुर्नामेन्ट अहिले Sagarmatha college of science and टेक्नोलोजीले आयोजना गरेको छ र म Sagarmatha college of science and टेक्नोलोजीका विद्यार्थी कल्याणकारी परिषदका अध्यक्ष सभापति प्रतीक पौडेलको साथमा छु र यो इभेन्ट अथवा यो टुर्नामेन्टको टाइटल स्पोन्सर अस स्टडिज रहेको छ। म विकास अर्याल, क्यामेरामा सागर शर्मा। म स्वागत गर्न चाहन्छु प्रतीक पौडेल सरलाई।
धन्यवाद।
यो टुर्नामेन्ट 2 वर्षपछि भयो लगत्तै, यो टुर्नामेन्ट कसरी भइरहेको छ, बजेट इस्टिमेसन कस्तो छ, यो सबै कुराहरू एकदम विस्तृत रूपमा बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद प्रश्नको लागि विकासजी। यो टुर्नामेन्ट जुन 2 वर्ष अगाडि हुनुपर्ने थियो, हाम्रो साथीहरू हामी त्यति बेर फर्स्ट सेमेस्टरमा थियौँ हामीले यो रनिङ सिल्ड जित्दाखेरि, र त्यति बेर विभिन्न प्राविधिक लगायत चाहिँ कलेजकै कारणहरूले पनि होइन, कस्तो छ मुख्य समस्या भन्दा चाहिँ अब सिएसआइटीको कुरा गर्दाखेरि यो टियुको आइयुएसटी अन्तर्गतको सिएसआइटी हाम्रो एकैचोटि चाहिँ सबै कलेजमा चाहिँ सबै सेमेस्टरका विद्यार्थी नपाइने, कहिले कुन चाहिँ जाँचको लास्ट टाइम हामीले आन्दोलन पनि गऱ्यौँ, त्योबाट चाहिँ केही फर्ममा आएको छ होइन। त्यो हुँदाखेरि चाहिँ सबैलाई एकैचोटि समेटेर लगौँ भन्ने हिसाबले चाहिँ कुर्दै गर्दाखेरि यो 2 वर्ष चाहिँ बित्यो। अब चाहिँ कस्तो समय पारियो भन्दाखेरि हरेक कलेजमा चाहिँ हरेक सेमेस्टरले भाग लिन पाउन् होइन। सिएसआइटी कप भनेपछि त हरेक सिएसआइटीको विद्यार्थीको चाहिँ यो हकभित्र पर्छ, यसमा खेल्न पाउने, यो हेर्न पाउने होइन।
एकदम
त्यो हिसाबले गर्दै गर्दाखेरि चाहिँ अलिकति समय ढिलै भएको हो, हामीले अलिकति ढिलै नै गऱ्यौँ होइन।
हजुर।
र पनि एउटा उपयुक्त समय छानेर चाहिँ अहिले हामीले यस क्रिकेट टुर्नामेन्ट गराइरहेछौँ।
तपाईँ चाहिँ तपाईँको कलेजको एउटा विद्यार्थी कल्याणकारी परिषदको सभापति हुनुहुन्छ।
हजुर
यो सगरमाथा कलेजभित्रको तपाईँको एउटा परिषदको अध्यक्षको नाताले यो टुर्नामेन्टको जिम्मा लिनुभएको छ तपाईँहरूले, कसरी कस्तो किसिमले अगाडि बढिरहेको छ, कतिवटा कलेजहरू सहभागी छन् यसमा, बजेट एस्टिमेसन कस्तो छ, यो सबै कुरा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यस्तो छ, हाम्रो यो 7 CSIT cricket tournament जुन अस स्टडिजले चाहिँ टाइटल स्पोन्सर गरेको छ, यसमा हाम्रो अलटुगेदर 11 टिम छ होइन। त्यसलाई हामीले 4 पोलमा डिभाइड गऱ्यौँ, पोल छुट्यायौँ ABCD, त्यसरी डी पोलमा पर्ने चाहिँ अब 11वटा भयो हुनाले 3 3 9, त्यसपछि दुईवटा टिम चाहिँ पोल डीमा पऱ्यो होइन। त्यसपछि अब सेमिफाइनल क्वार्टर फाइनल हुँदै लगिन्छ। र अर्को कुरा चाहिँ टाइटल स्पोन्सर अस स्टडिज छ, त्यसपछि मेन अर्गनाइजेसन चाहिँ यसको गरेको Sagarmatha college of science and टेक्नोलोजीले हो। हाम्रै कलेजबाट चाहिँ कलेजको पनि एकदम पूर्ण सहायताले हामीले यो कार्यक्रम गरिरहेछौँ। त्यसमा अब तपाईँको बजेटको कुरा गर्दाखेरि चाहिँ टाइटल स्पोन्सरको रूपमा हामीले अस स्टडिजलाई राखेका छौँ। त्यसपछि मेडिकल स्पोन्सर जुन मेडिकल किटहरू प्रोभाइड गरिरहेको हुन्छ त्यो हाम्रो नेपाल नेसनल हस्पिटलले गरिरहेछ, मिडिया पार्टनरमा त हजुरहरू नै हुनुहुन्छ। त्यसपछि हाम्रो यो स्टुडेन्ट वेलफेयर काउन्सिलले चाहिँ टोटली कलेजले लजिस्टिक प्रोभाइड गरिदिँदाखेरि चाहिँ त्यसको म्यानेजमेन्ट टिम भनौँ न, एज अ म्यानेज गरेर चाहिँ हामीले as a manager team, organizer team हामीले चाहिँ यसलाई गराइरहेछौँ। र बजेट भनेको हाम्रो मेन सोर्स भनेको जुन हामीले टाइटल स्पोन्सरबाट लियौँ त्यो नै हो, र त्योभन्दा बाँकी भनेको हरेक टिमबाट चाहिँ as a entry fee 25,000 आएको छ होइन। 11वटा टिम छ मेरो कलेजको टिमसहित, मेरो कलेज छाड्दाखेरि चाहिँ 10वटा टिम छ होइन। त्यो लगायत तपाईँको टाइटल स्पोन्सरको जुन पैसा आएको छ त्योबाट र बाद बाँकी पैसा जुन छ त्यो चाहिँ कलेज प्रशासनले बेहोर्ने शर्तमा हामीले यो टुर्नामेन्टको फन्डिङ चाहिँ यसरी लगिरहेछौँ।
हजुर, टाइटल स्पोन्सर अस स्टडिज भन्नुभयो, उसले चाहिँ कति स्पोन्सर गरेको छ?
हजुर, 80,000 रुपियाँ हो एकदम।
80,000 गरेको। अनि अल टुगेदर यसको खर्च एस्टिमेसन
त्यसमा पनि चाहिँ 50% चाहिँ हाम्रो बिफोर the event भनेर दिनुभएको छ 40,000 रुपिज।
हजुर,
एन्ड हामीले जुन एग्रिमेन्ट पेपर बनाइरहेछौँ, बनाइसक्यौँ, त्यो एग्रिमेन्ट पेपर अनुसार चाहिँ अब इभेन्ट सकिएपछि दिने भन्ने अब सम्झौता हो, त्यो के हुन्छ त हेरौँ।
इभेन्ट होल टुर्नामेन्टको हाम्रो 10 दिन चल्दैछ, 2075 सालको फागुन 15 गतेदेखि
15देखि 24 गतेसम्म छ, 10 दिन।
10 दिन टुर्नामेन्ट भइरहेको छ।
एकदम एकदम एकदम।
5 यो अल टुगेदर खर्च एस्टिमेसन कति
हाम्रो टोटल बजेटिङको एस्टिमेसन चाहिँ तपाईँको हामीले निकाल्दाखेरि जुन रफ स्केच, अब इन्स्ट्यान्टेनियस खर्च भनेर त फिल्डमा निस्किँदै जान्छ, हुँदै जान्छन् होइन, र पनि चाहिँ मिलाउँदाखेरि यतिसम्म गरिन्छ भन्ने अनुमान लाउँदा चाहिँ हामीले 5,70,000को एस्टिमेसन निकालेको छौँ।
5,70,000को एस्टिमेसन निकाल्नु छ।
एकदम एकदम।
र गेम कसरी भइरहेको छ, अगाडि कसरी भइरहेको छ, खेलाडीहरू जुन कलेजहरूको सहभागी छ कसरी बढिरहेको छ यसको बारेमा?
एकदम एकदम सबै चाहिँ खेलाडीदेखि अडियन्सदेखि तपाईँ हामी सबैजना एकदम उत्साहित हुनैपर्छ, छौँ पनि। र यहाँ चाहिँ अहिले यो समय चाहिँ अलिकति मौसमले धोका दिने हो कि भन्ने एउटा डर चाहिँ छ। अस्ति उति एक दिन त गाह्रै पर्यो हामीलाई गराउनको लागि, राति पुरै पिच भिजेर, र ती कुरालाई पनि मध्यनजर राख्दै अब पिचलाई कसरी बचाउने होइन, अब खेल्दा खेल्दै पानी परिदियो भने त त्यसको पनि आफ्नो एउटा रुल्स छ कसरी गेमलाई अगाडि बढाउने होइन। तीभन्दा बाहेकका हिसाबले चाहिँ गेम रोकिने सर्ने त्यो केही पनि छैन। एकदम उत्साहका साथ मै उत्साहित छु, साथीहरू उत्साहित छन्, सबै उत्साहित छौँ, एकदम रमाइलोसँग गइरहेछ गेम।
अनि हाम्रो सहभागी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सहभागीहरूलाई चाहिँ एकदम संयमित भएर एउटा डिसिप्लिनमा रहेर गेममा हार र जित त भइ नै हाल्छ होइन, जे पनि स्वीकार गर्नु पऱ्यो। खेल अधुरो हार जित बिनै हो होइन, अधुरै नै रहन्छ, जित र हार त भइ नै हाल्छ। सबैलाई स्वीकारेर चाहिँ एकदम खुसी साथ जानु पऱ्यो, हार्ने जित्ने त भइ नै हाल्छ, खेल्न हो र त खेल भनियो। एकदम सबैजना रमाएर खेलौँ, आफ्नै हो, आफैले गर्नुपर्छ, रमाइलो गरौँ, त्यही हो विकास सर।
धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
र हामीसँग यस टुर्नामेन्टको इभेन्ट कोअर्डिनेटर नारायण घिमिरे हुनुहुन्छ। म नारायण घिमिरेलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ चाहिँ यस इभेन्टको इभेन्ट कोअर्डिनेटरको नाताले के के काम भइरहेको छ त्यसको बारेमा विस्तृत रूपमा भनिदिनुहोस् न।
मेनली चाहिँ मैले हेर्ने भनेको मेनली चाहिँ ग्राउन्ड हेरिरहेको छ। अहिले मौसमले निकै नै हामीलाई राम्रो सँग गेम गराउन अलिकति असफल बनाइरहँदा पनि अब ग्राउन्ड स्टाफहरूले हामीले लिएर भनौँ न अब इन्स्ट्यान्ट टाइममा चाहिँ अब चाहिने सामानहरू मगाउँदै सकेसम्म चाहिँ हाम्रो उद्देश्य भनेको खेलाडीहरू अब टिम आइसकेपछि चाहिँ उनीहरूलाई खेलाएरै पठाउने हो। सकेसम्म हामीले टिमको अब स्कोर बाँड्नु बराबर गर्नुभन्दा पनि अब खेलाएरै पठाउने हाम्रो उद्देश्य हो।
खेलाएर
त्यो हुनाले अझैसम्मको आज पाँचौँ दिन हुँदाखेरि अब लगभग सबै गेम भइरहेको छ होइन, राम्रो भइरहेको छ। अब लिग स्टेजको अब अन्तिम भोलि गेम छ, अहिले पनि हुँदैछ गेम होइन। लिग स्टेजको भोलि अन्तिम गेम छ, त्यसपछि हाम्रो क्वार्टर फाइनल, सेमी फाइनल गरी फाइनल गेम हुन्छ।
अनि यो ग्राउन्डमा आउने समस्याहरू के के छन्, कस्तो भइरहेको छ?
ग्राउन्ड
यो ग्राउन्डमा पानीले पनि समस्या दिइरहेको छ तपाईँहरूलाई, अनि यसलाई चाहिँ कसरी ट्याकल गरेर अगाडि बढ्नु भएको छ?
हजुर, ग्राउन्डको लागि भनेर हामीले ग्राउन्ड स्टाफ छुट्टै हामीले मगाएको छौँ। ट्युमा कार्यरत दाइ हुनुहुन्छ एकजना, उहाँले जिम्मा लिनुभएको छ। पानीको समस्याको कारणले गर्दाखेरि पिच नभिजोस् भन्ने हिसाबले हामीले यो पिचको लागि चाहिने भुसहरू र अरू अन्यत्र तिरपालहरू लिएर पिचलाई चाहिँ कभर गरेका छौँ र त्यही अनुसारले पिचलाई चाहिँ हामीले भिज्न दिएका छैनौँ। त्यो हुँदाखेरि अहिले गेम राम्रैसँग कन्डक्ट गरिरहेका छौँ हामीले।
अनि यो छ नि तपाईँको यो प्राइस चाहिँ अलिक कम भयो भन्ने गुनासो गरिरहेको छन् सहभागीहरूले, के भन्न चाहनुहुन्छ यसको बारेमा?
यसमा
प्रथम पुरस्कार 50,000 छ, द्वितीय पुरस्कार 30,000 छ।
हजुर, यसमा चाहिँ के हुन्छ भने क्रिकेट टुर्नामेन्टमा अलिकति बजेट धेरै हुने गर्छ। नर्मल्ली धेरैले नबुझेको अवस्था हो जस्तो लाग्छ मलाई चाहिँ। हामीले इन्ट्री फी 25,000 राखेका छौँ। योभन्दा अगाडि हाम्रो अस्कल कलेजले अर्गनाइज गरेको थियो, हामीले जितेका थियौँ। त्यतिखेर चाहिँ हामीलाई यो क्यास प्राइसको चाहिँ खासै पहिलादेखि नै यो दिने चलन थिएन।
चलन योपालिबाट चाहिँ
त यो पालिदेखि चाहिँ हामीले अब क्यास प्राइस पनि दिने कि प्लेयरलाई हौसला प्रदान हुन्छ, त्यो हुँदाखेरि खेल्ने खेलाडीहरूलाई हौसला प्रदान हुन्छ भन्ने हिसाबले क्यास प्राइज पनि राखेका छौँ। र रनिङ सिल्ड हो यो, सातौँ रनिङ सिल्ड हो। अब एउटा टिमले लगातार तेर्सो पटक जित्छ भने त्यो ट्रफी राख्न पाउँछ र रनिङ सिल्ड भइसकेपछि त्यो जुन चाहिँ टिमले जित्छ त्यो टिमले अर्गनाइज गर्नुपर्ने हुन्छ। र अहिले त्यही 6th tournament हामीले जितेको हुनाले 7th हामीले अर्गनाइज गर्दैछौँ।
हस्, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। धेरै धेरै धन्यवाद नारायण सर।
धन्यवाद।
हस्, हामीले देख्न सक्छौँ अहिले क्रिकेट टुर्नामेन्ट भइरहेको छ। प्राइम कलेज र हाम्रो हिमालय कलेज अफ इन्जिनियरिङको एकदमै प्रतिस्पर्धा भइरहेको छ। हामीले देख्न सक्छौँ हाम्रो हिमालय कलेज अफ इन्जिनियरिङ हामीले उता देख्न सक्छौँ र चियर अप गर्दै हुनुहुन्छ उहाँहरू। र अहिले ब्याटिङमा हिमालयन कलेज छ, हिमालय कलेज अफ इन्जिनियरिङ। धेरै उल्लासमय वातावरण चाहिँ हामीले देख्न सक्छौँ। त्यस्तै प्राइम कलेज यता छ र आज प्राइमले जितेको खण्डमा सिधै अर्को राउन्डमा जानेछ भने हिमालयले जितेको खण्डमा पनि ऊ अटोमेटिक अर्को राउन्डमा जानेछ। प्राइम कलेजले जितेको खण्डमा ग्रुप विनर भएर अर्को राउन्डमा जानेछ।